ल, सबैलाई नमस्ते, गुड इभिनिङ। आरामै हुनुहुन्छ है? हामीले खरिदारको म्याथ पार्टको क्लास गरिरहेका छौँ। खरिदारको म्याथ पार्टको क्लासमा हामीले अघिल्लो दिनदेखिबाट यो प्रतिशत भन्ने टपिक सुरु गरेका थियौँ र प्रतिशतको हामी यो 6 नम्बर प्रश्नमा पुगेका छौँ, होइन? त्यही जस्तो लाग्यो। 6 नम्बर प्रश्न हेर्नुहोस् त के छ। अब गर्दै जाउँ प्रश्नहरू र तपाईँहरूलाई पनि म गर्नलाई अरू थप प्रश्नहरू राखिदिन्छु, हेर्दै जाउँ। कुनै विद्यालयका कुल विद्यार्थी मध्ये 5% विद्यार्थी परीक्षामा अनुपस्थित भएछन्। के भन्छ? 5% विद्यार्थी परीक्षामा अनुपस्थित भएछन्। परीक्षामा सहभागी मध्ये, सहभागी भन्नाले उपस्थित मध्ये, परीक्षामा उपस्थित मध्ये 20% विद्यार्थी अनुत्तीर्ण भएछन्। यदि उत्तीर्ण विद्यार्थी सङ्ख्या 912 रहेछन् भने सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन् भनेर माग्यो प्रश्नले। सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? अब यसमा के गरिन्छ त? जस्तो जम्मा विद्यार्थी सङ्ख्यालाई एक्स मान्नु भयो भने तपाईँले पहिला बुझ्नको लागि जम्मा विद्यार्थी सङ्ख्या एक्स मान्यो भने, जम्मा विद्यार्थी सङ्ख्या भनेको एक्स मान्यो भने यो एक्सको 95% परीक्षा दिनलाई सहभागी भए। हेर्नुहोस् है, किन? किनभने यो 100% टोटल विद्यार्थी मध्येबाट 5% अनुपस्थित घटेपछि एक्सको 95%ले परीक्षा दिएका छन् र त्यो परीक्षा दिने मध्येमा 20% फेल भए, अनुत्तीर्ण भन्नाले फेल भए। 20% अनुत्तीर्ण भनेपछि यो परीक्षामा सहभागी मध्येको 80% चाहिँ उत्तीर्ण भएका, त्यसको 80% उत्तीर्ण भनेकै कतिजना? त्यो भनेकै 912 जना, त्यो भनेकै 912 जना भन्ने बुझ्यो। त्यो भनेकै 912 जना हो। अब यहाँबाट एक्सको मान त आइहाल्थ्यो त आउनलाई चाहिँ एक्स is equals to 912 into 100 into 100 भागा कति हो त? भागा 95 र 80। 95 र 80लाई भागमा लगाएपछि कति पत्ता लाग्यो त? कति रे? 1200 भनेर लेख्नुभयो यहाँ कमेन्टतिर। हो, 1200 हो पक्का, 1200 रे। ल, 1200 रहेछन् भन्ने पत्ता लाग्यो। त्यही हो। क्यालकुलेटर युज गर्न पाउँछ है, क्यालकुलेटर युज गरेर कति हो भनेर हेर्नु त। प्रश्नको कुरा चाहिँ त्यति हो, तर यति मात्रै गरेर त सोल्युसन भन्दैन नि त यसलाई। हामीले सल्भिङ म्याथ पढिराखेका हो। खरिदारमा सल्भिङ स्टेपहरू देखाउनु पर्ने खालको प्रश्नहरू आउने हो। अब पहिला पहिला भए पो यसरी गर्ने भन्ने हुन्थ्यो होइन। यो एमसिक्यू तरिका चाहिँ यो भयो। अब सल्भ गर्दा हामीले के गर्छौँ भने यहाँ भनेर लेख्यो, यहाँ जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ भनेर अगाडि बढियो। जम्मा विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ। यो एक्स मानेपछि अब के गर्न पाइन्छ त? अनुपस्थितलाई घटाएर उपस्थित सङ्ख्या भनेर निकाल्न पाइन्छ। अनुपस्थितलाई घटाएर, केलाई घटाएर? अनुपस्थितलाई घटाएर परीक्षामा उपस्थित सङ्ख्या भनेर निकाल्ने। अब परीक्षामा के मारे? परीक्षामा उपस्थित सङ्ख्या, परीक्षामा उपस्थित सङ्ख्या भनेर निकाल्नु। यहाँ परीक्षामा उपस्थित सङ्ख्या is equals to जम्मा विद्यार्थी मध्येबाट अनुपस्थितलाई घटाउने, एक्स माइनस एक्सको 5% घट्नु पर्यो, किनभने त्यो चाहिँ अनुपस्थित हो। अनुपस्थितलाई घटाएपछि उपस्थित भन्ने भइगयो त होइन। अब के गरियो? यो एक्स माइनस एक्स इन्टु यो 5% प्रतिशतलाई हटाउन 100ले भाग गरियो। अब 100 x minus 5 x, 100वटा एक्सबाट 5वटा एक्स गर्दा 95 एक्स बाई 100। अब यसलाई दशमलवमा बदले पनि हुन्छ, 0.95 x भनेर, अथवा भिन्नमै लेखे पनि हुन्छ। भिन्नमा लेख्ने हो भने यसलाई 5ले कट्छ, यसलाई नि 5ले, 5ले 19 पटक काट्यो, 5ले 20 पटक काट्यो, 20 पञ्चे 100। यति गरिसकेपछि प्रश्न अनुसार भनेर कनेक्सन गरौँ। प्रश्न अनुसार, प्रश्न अनुसार परीक्षामा उत्तीर्ण सङ्ख्या भनेर लेखौँ। यहाँ परीक्षामा उत्तीर्ण सङ्ख्या। परीक्षामा उत्तीर्ण सङ्ख्या भने कति दिएको छ प्रश्नले? परीक्षामा उत्तीर्ण सङ्ख्या is equals to 912 दिएको छ। अब यो 912 उत्तीर्ण कसरी भए त? कसरी भयो भने परीक्षामा सहभागी मध्येबाट परीक्षा दिनलाई जति चाहिँ उपस्थित भएका थिए त्यो मध्येबाट फेल घटेर यो अर भनेर लेखिए 19 एक्स बाई 20 माइनस 19 एक्स बाई 20 को कति प्रतिशत फेल भएको? 20% फेल भएकोलाई घटाउनु पर्यो। 19 एक्स बाई 20 माइनस 19 एक्स बाई 20 को 20% फेल भएकोलाई घटायौँ र त्यति घटाउँदा हामीलाई 912 भन्ने त हो प्रश्नले भनेको, प्रश्नले त्यही भन्यो होइन। के गरियो त? जम्मा उपस्थित जति भएका छन् त्यो मध्येबाट फेल घटाएपछि पास भएको सङ्ख्या भन्ने पत्ता लाग्यो। अब के गर्नुपर्छ यहाँ सजिलोको लागि माइनसको अगाडिपट्टि पनि 19 एक्स बाई 20 छ, पछाडिपट्टि 19 एक्स बाई 20 छ। 19 एक्स बाई 20लाई कमन लिइदिने। के गर्ने रे? 19 एक्स बाई 20लाई कमन लिने। 19 एक्स बाई 20लाई हामीले यसरी बाहिर होल कमनमा लियो। यो कमनमा गएपछि यहाँ 1 माइनस यो कमनमा गइसक्यो 20% हट्न 100ले भाग भइगयो is equals to 912। अबको स्टेपमा 19 एक्स बाई 20 इन्टु 100 एकानी 100 माइनस 20ले 80 बाई 100 is equals to 912। अब एक्सको मान पत्ता लागिहाल्छ। 912 इन्टु 20 इन्टु 100, यतापट्टिको भागमा बसेकोलाई उतापट्टि लग्दा गुणनमा गयो, समीकरणको उतापट्टि, यो पनि गुणनमै गइहाल्यो र यतापट्टि गुणनमा बसेका 19 र 80 चाहिँ भागमा गए। यसरी स्टेप बाई स्टेप देखाउनु पर्ने हुन्छ सल्भमा चाहिँ। र यति गरेपछि क्यालकुलेटरमा हिसाब गरेपछि हामीलाई कति दियो रे? 1200 भन्नुभयो। र निष्कर्ष लेख्नै पर्छ, कन्क्लुजन। देयरफोर सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या 1200 रहेछन्। निष्कर्षमा के लेख्नुभयो? देयरफोर सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या, सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या 1200 रहेछन्। यसरी हामीले सजिलै बनाउन सक्यौँ। सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति त? 1200 रहेछन् भन्यो, 1200 रहेछन्। एकपटक फेरि सरसर्ती हेर्नुहोस् त कसरी गरिएको छ। सोल्युसन भनेपछि यसरी सल्भ गर्नु पर्यो। यो उपस्थित सङ्ख्या पत्ता लगाउनलाई अनुपस्थितलाई घटायौँ। जम्मा विद्यार्थी एक्स मानेको छ, एक्सबाट एक्सको 5% अनुपस्थितलाई घटायौँ, एक्स माइनस एक्सको 5% घटाएपछि उपस्थित भएको सङ्ख्या आयो। त्यो प्रतिशत हटाउन 100ले भाग गऱ्यौँ, 100 एक्स माइनस 5वटा एक्स भनेपछि 95 एक्स बाई 100 भयो। यसलाई 5ले 19 पटक, यसलाई 5ले 20 पटक काट्यो, 19 एक्स बाई 20 भयो। यो भनेको परीक्षा दिनको लागि उपस्थित भयो। अनि प्रश्न अनुसार परीक्षामा उत्तीर्ण सङ्ख्या 912। यो उत्तीर्ण भने कसरी आयो भने यो परीक्षामा उपस्थित सङ्ख्या माइनस उपस्थितको 20% फेल भएकोलाई घटायौँ। यो 19 एक्स बाई 20 कमन लियो, त्यो कमन लिएपछि 1 माइनस यो कमनमा 20% हट्न 100ले भाग, 100 एकाने 100 माइनस 20ले 80 बाई 100 इन्टु 20 इन्टु 100, यो 19 र 80 भागमा गयो 1200, र त्यही नै एन्सर भयो है। एन्सर यसरी गर्न सकियो। ल अर्को प्रश्न एउटा तपाईँलाई म लेखिदिन्छु है, गर्नु होला। अर्को एउटा प्रश्न लेखौँ नि त, जस्तो कस्तो लेखियो भने 6b भनेर भने मैले यसलाई 6b, एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये, एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये, एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये, एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये 35% विद्यार्थी, 35% विद्यार्थी परीक्षामा अनुपस्थित भए। परीक्षामा अनुपस्थित भए कति त? 35%। 35% विद्यार्थी परीक्षामा अनुपस्थित भए, अनुपस्थित भए। परीक्षामा उपस्थित मध्ये, परीक्षामा उपस्थित मध्ये के भन्छ अब यहाँ? परीक्षामा उपस्थित मध्ये कतिजना पाउनुहोस् है, कतिजना त 35%। क्यालकुलेटर थिचौँ, क्यालकुलेटर थिचेपछि पाउनुहोस् यहाँ बनिहाल्छ। कति 35%को कुरा छ पाउनुहोस् यहाँ, कति रे? क्यालकुलेटर कहाँ गयो त्यसको? 35% कतिजना भने 35% अनि परीक्षामा उपस्थित मध्ये अब कति त यहाँ 10% विद्यार्थी, 10% विद्यार्थी अनुत्तीर्ण भए, 10% विद्यार्थी अनुत्तीर्ण भए यदि उत्तीर्ण सङ्ख्या 819 राखिदियो, 10% विद्यार्थी अनुत्तीर्ण भए, 10% विद्यार्थी अनुत्तीर्ण भए यदि जम्मा उत्तीर्ण सङ्ख्या कतिजना राख्ने त? यदि जम्मा उत्तीर्ण सङ्ख्या 819 भए, 819 भए सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? ल, सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन् अरे यसलाई बनाउनुहोस् त। सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्, यो बनिहाल्छ। ल एन्सरै निकालिदिइसक्नुभयो, ल धन्यवाद। अर्को प्रश्नमा जाउँ, अब 7 नम्बरमा जाउँ है। त्यसलाई मैले हटाएँ। के रहेछ 7 नम्बर क्वेसन, पढौँ एकपटक। कुनै परीक्षामा दीपकले कुल पूर्णाङ्कको, प्रश्न हेर्नुहोस् है, कुनै परीक्षामा दीपकले कुल पूर्णाङ्कको कति प्रतिशत? 27% अङ्क पाउँदा 91 कम अङ्कले अनुत्तीर्ण भयो। प्रश्न बुझ्नुहोस् है, कुल पूर्णाङ्कको 27% अङ्क पायो तर अनुत्तीर्ण भयो कति नपुगेर? 91 अङ्क नपुगेर, 91 कम अङ्कले अनुत्तीर्ण भयो। अनि के भन्छ अगाडि? यदि उसले पूर्णाङ्कको 46% अङ्क पाएको भए उत्तीर्णाङ्कभन्दा 42 अङ्क बढी हुने थियो भने पूर्णाङ्क कति रहेछ? पूर्णाङ्क कति रहेछ? त्यस्तै उत्तीर्णाङ्क प्रतिशत पनि पत्ता लगाउनुहोस्। यो प्रश्नले हामीलाई दुईवटा कुरा माग्यो। एउटा के माग्यो? एउटा पूर्णाङ्क कति रहेछ भनेर माग्यो, अर्को उत्तीर्णाङ्क प्रतिशत कति रहेछ भनेर माग्यो। प्रश्न हेर्नुहोस् है, यसमा दुईवटा केसहरू छ। एउटा 27% अङ्क पाएको छ, पास हुनलाई 91 अङ्क पुगेको छैन। अर्को चाहिँ 46% अङ्क पाएको भए उत्तीर्णाङ्कभन्दा 42 अङ्क बढी हुने थियो भनेको छ। उत्तीर्णाङ्कभन्दा 42 अङ्क बढी हुने थियो भनेको छ। अब पूर्णाङ्कलाई एक्स मान्नु भयो भने, पहिला बुझौँ है प्रश्नको कुरा, पूर्णाङ्कलाई तपाईँले एक्स मान्नु भयो भने उसले पाएको के हो त? एक्सको 27% पाएको, एक्सको 27% पाएको छ, एक्सको 27% पाएको छ। अब त्यो पाएकोमा 91 अङ्क थपेपछि त्यो उत्तीर्ण भयो। कति अङ्क थपेपछि? 91 अङ्क। किनभने 91 अङ्क पुगेको छैन। कति अङ्क पुगेको छैन? 91 अङ्क पुगेको छैन। 27% अङ्क पाउँदा 91 कम अङ्कले फेल भयो भनेपछि के हो त? एक्सको के भनेर लेख्नुहुन्छ? सबैले बुझ्ने गरेर लग्नु पर्यो सर बिस्तारै। मैले बिस्तारै पढाए जस्तो लाग्छ, योभन्दा पनि बिस्तारै गयो भने त कहाँ पुग्ने होला। यो भर्खरै भन्दैछु, भन्न खोजेको कुरा त भन्न दिनुहोस् न। कुनै परीक्षामा दीपकले कुल पूर्णाङ्कको 27% अङ्क पाउँदा 91 अङ्क पुगेन, त्यो नपुगेको थपेपछि त्यो उत्तीर्ण भयो, त्यो नपुगेको थपेपछि उत्तीर्ण भयो। र यो उत्तीर्णाङ्क भनेकै उसले पूर्णाङ्कको 46% अङ्क पाएको भए, 46% अङ्क पाएको थियो भने उत्तीर्णाङ्कभन्दा 42 अङ्क बढी हुने थियो, बढी भएकोलाई घटाइदियो। हामीले यहाँ के गर्यौँ भने यो पहिलो केसबाट उत्तीर्णाङ्क बनायौँ, पहिलो केसबाट उत्तीर्णाङ्क बनायौँ र यो पनि उत्तीर्णाङ्क बनायौँ। दुईवटै उत्तीर्णाङ्क बराबर उत्तीर्णाङ्क। पहिलो केसबाट यो उत्तीर्णाङ्क, किनभने उसले जति पाएको छ त्यसमा 91 अङ्क पुगेन भनेपछि नपुगेको अङ्कलाई थप्ने, उत्तीर्ण हुन नपुगेकोलाई थपिदियो, एउटा भयो पहिलो केस। दोस्रो केस चाहिँ 46% पाएको भए उत्तीर्णाङ्कभन्दा 42 अङ्क बढी, बढी भएकोलाई घटाइदियो। पास हुन नपुगेकोलाई थपिदिएपछि पास अङ्क बराबर भेटियो। उत्तीर्णाङ्क भनेकै पास अङ्क, पास अङ्क बराबर भेटियो। 46% पाएको भए चाहिँ 42 अङ्क बढी हुने, त्यो पनि उत्तीर्णाङ्क। यो उत्तीर्णाङ्क बराबर यो उत्तीर्णाङ्क। पहिलो केसबाट हामीले उत्तीर्णाङ्क निकाल्यो, यो पनि उत्तीर्णाङ्क। यहाँबाट एक्सको मान आइहाल्छ। प्रश्नले भनेको कुरा चाहिँ यति हो क्या। एक्स कसरी पत्ता लाग्छ? यो माइनस 42 अगाडि आएर प्लस हुन्छ, अर्को यो 27% पछाडि गएर के हुन्छ त? माइनस हुन्छ, माइनस हुन्छ। अब यो दुईटा जोड्दा कति त? दुईटा जोड्दा कति? 3, एक सय कति त? 33, 133। 46बाट 27 गर्दा कति हुन्छ? 17, 16मा 7 गयो कति बाँकी त? 16बाट 7 घट्यो, 3 बाँकी हो। हेर्नुहोस् त कति हो? 46बाट त्यो गर्दा कति हुन्छ त? 16मा 7 गयो 9 बाँकी, 19% रे। एक्सको 19% के हो त? एक्सको 19%, यो एक्सको 19% हुने रहेछ घटाउँदा। अब 1% पत्ता लगाउनलाई 19लाई भागमा ल्याउँछौँ, इन्टु 100 गर्छ, पूर्णाङ्क भइहाल्छ। 19 साता 133, 700 रहेछ एन्सर। पूर्णाङ्क त 700 रहेछ, पूर्णाङ्क कति रहेछ? 700 रहेछ भन्ने बुझियो होइन। तर यसरी मात्रै गरेर त हुँदैन नि त्यो त रफ पारा भइगयो नि। हामीले स्टेपहरू बनाउनु पर्यो, प्रोसेसहरू देखाउनु पर्यो, सबै मेथड देखाउनु पर्यो। अनि म्याथमा फुलमा फुल मार्क्स चाहिँ दिन्छ, त्यो कुरा ख्याल गर्नुहोस्। म्याथमा फुल मार्क्स नै दिन्छ, ढुक्क हुनु पर्यो, तर गरेको मिल्नु पर्यो नि त। सल्भ गरौँ ल्याङ्ग्वेज बनाएर। सुरुमा यहाँ भन्यो, यहाँ पूर्णाङ्क बराबर एक्स मानौँ। हामीले पूर्णाङ्क बराबर एक्स मानौँ भनेपछि, पूर्णाङ्क बराबर एक्स मानौँ भनेपछि दुईटा अवस्था, पहिलो अवस्थामा भनेर लेख्नुहोस्। यहाँ दुईटा अवस्था छ नि त क्लियरली। पहिलो अवस्थामा के हो त? यहाँ 27% पायो, 91 अङ्क पुगेन। उत्तीर्णाङ्क बनाउनलाई के गर्ने? उत्तीर्णाङ्क बनाऊ न पहिलो अवस्थामा। उत्तीर्णाङ्क बराबर कति हो बनाइदिउँ। उत्तीर्णाङ्क बराबर बनाउनलाई एक्सको कति प्रतिशत पायो अरे? एक्सको 27% पायो। यति पाएकोमा 91 अङ्क थप्नु पर्यो, किनभने पुगेको छैन। पास हुन नपुगेकोलाई थपिदिएपछि पास अङ्क बराबर बनाएको, त्यति कुरा हामीले बुझेका हुन्छौँ। यो को भने गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग गरियो, प्लस 91, यहाँनिर एलसिएम लिइदिनुहोस्, 100 होल अपन एलसिएम भएको 100, यो 27 एक्स प्लस 91 पछि दुईवटा जिरो 91 छ। यो पहिलो समीकरण, पहिलो अवस्थाले पहिलो समीकरण बनाउन सहयोग गर्यो हामीलाई। अनि दोस्रो अवस्थामा भनेर फेरि अगाडि बढ्नुहोस्। दोस्रो अवस्थापट्टि चाहिँ के हो त प्रश्नको कुरा? दोस्रो अवस्थामा उत्तीर्णाङ्क बराबर कति हो त? उत्तीर्णाङ्क बराबर कति हुन्छ बनाइदिउँ यहाँ। दोस्रो अवस्थामा उत्तीर्णाङ्क बराबर पूर्णाङ्कको 46% पाउँदा भनेको एक्सको 46% पाउँदा कति अङ्क बढी? 42 अङ्क बढी। बढी भएकोलाई घटाइदियो। पास हुन नपुगेकोलाई जोडेपछि पास अङ्क बराबर भयो। पास अङ्कभन्दा बढी भएकोलाई घटाएपछि त्यो पनि पास अङ्क बराबर भयो। अब यो प्रतिशत हटाएर देखाउनुपर्छ हामीले। प्रतिशत हटाउन केले भाग गर्नु पर्यो अरे? 100ले भाग गर्ने। एक्स इन्टु 46 भागा 100 माइनस 42। अब यहाँ 100 एलसिएम लिउँ, 100 होल पनि यसरी एलसिएम लियो। 100 एलसिएम लिएपछि 46 एक्स माइनस 42 इन्टु 100ले 4200। यो दोस्रो समीकरण। पहिलो अवस्थाले पहिलो समीकरण दियो भने दोस्रो अवस्थाले दोस्रो समीकरण दियो। यसरी दुईवटै समीकरण बराबर हो नि त। अब यो पहिलो भनेको पनि पूर्णाङ्क, यो भनेको पनि पूर्णाङ्क। अब के लेख्छौँ? समीकरण आई र आइआई तुलना गर्दा भनेर लेख्छौँ। समीकरण कुन कुनलाई तुलना गर्ने रे? आई र आइआईलाई तुलना गर्ने।
के भनेर लेख्ने यहाँ? समीकरण आई र आइआईलाई तुलना गर्दा, पहिलो र दोस्रो तुलना गर्दा। किन तुलना गर्न पाइयो? यो पनि उत्तीर्णाङ्क र यो पनि उत्तीर्णाङ्क भएको हुनाले आई र आइआई तुलना गर्दा, यसरी तुलना गर्नपट्टि लागौँ। तुलना गर्दा यो सेकेन्ड पार्ट 27x plus 9100 भागा 100 is equals to, यतापट्टि पनि विचार गर्नुहोस्, 46x minus 4200 भागा 100, 46x minus 4200 भागा 100 भनेर लेख्यो। 100 र 100 दुइटैको होला पनि क्यान्सल भयो। बाँकी बचेकोलाई 27x plus 9100 is equals to 27x plus 9100 is equals to कति हो त यहाँ? 46x minus 4200, minus 4200 अगाडि आएर प्लस हुन्छ, यो 27x पछाडि गएर घट्छ। यो माइनसलाई अगाडि ल्यायो भने प्लस भइगयो र यो पछाडि ल्याएर घटायो भने ठुलो मानबाट सानो मान पछाडि ल्याएर घटाइदिएको, यो माइनस अगाडि ल्याएर जोडेको, यो जोड्दा कति 13,300 is equals to घटाउँदा 19वटा एक्स, 46xबाट 27x घट्दा 19वटा एक्स। अब यो 19लाई भागमा ल्याइदिनुहोस्, 13,300 भागा 19 is equals to x. Therefore x is equals to 19 साता 133, यो 700 चाहिँ पूर्णाङ्क पत्ता लाग्यो। पूर्णाङ्क कति रहेछ भनेपछि पूर्णाङ्क 700 पत्ता लाग्यो। अब अर्को के पनि निकाल्नु भनेको छ यसले, उत्तीर्णाङ्कलाई प्रतिशतमा, उत्तीर्णाङ्कलाई प्रतिशतमा निकाल्नु भनेको छ। अब त्यसको लागि के गर्नु पर्यो, एक्सको मान आईमा राखे पनि हुन्छ, आइआईमा राखे पनि हुन्छ, उत्तीर्णाङ्क पत्ता लाग्छ र उत्तीर्णाङ्क पत्ता लागेपछि प्रतिशतमा लग्नु भनेको छ प्रश्नले। ल आईमै राख्थ्यौँ त, एक्सको मान आईमा राख, एक्सको मान कहाँ राखिदिने अरे, आईमा राख्दा, एक्सको मान आईमा राख्दा भनेर भन्यो। उत्तीर्णाङ्क बराबर भनेर निकाल्ने, एक्सको मान आईमा राख्दा उत्तीर्णाङ्क बराबर 27 इन्टु 700, 27 इन्टु 700 प्लस 9100, अनि भागामा कति छ हामीसँग त्यहाँनिर, भागामा 100 छ। 27 इन्टु 700ले 7 साता 49, 7 दुना 14 प्लस 4ले 18,900, कति भयो त यहाँ 18,900 is equals to 18,900 plus 9100 भागामा कति छ, 100 छ हामीसँग। यो जोड्ने काम गरौँ, 18 नौले 27, एकले 28,000, 28,000 भागा 100 भनेपछि 240 आयो। यो चाहिँ पूर्णाङ्कमा आयो, अङ्कमा, तर प्रतिशतमा निकाल्नु भनेको छ। उत्तीर्णाङ्क प्रतिशत is equals to भनेर निकाल्नु भयो। उत्तीर्णाङ्क प्रतिशत is equals to, उत्तीर्णाङ्क प्रतिशत निकाल्नलाई उत्तीर्णाङ्क अपन पूर्णाङ्क इन्टु 100%, उत्तीर्णाङ्क अपन पूर्णाङ्क, उत्तीर्णाङ्क अपन पूर्णाङ्क इन्टु 100% भनेर लेखियो। उत्तीर्णाङ्क भनेको हामीसँग कति पत्ता लागेको, यो उत्तीर्णाङ्क भनेको 280 पत्ता लागेको, भागा पूर्णाङ्क भनेको 700 इन्टु 100%। अब 0 0 काटियो, दुईटा 0, 7 चौको 28, 40% भनेर पत्ता लाग्यो। हो, यसरी स्टेप बाई स्टेप बनाएर गर्नुपर्ने सल्भिङ भनेपछि यसलाई हामीले 40% भनेर दियो र निष्कर्ष लेख्नु पर्यो। देयरफोर सो परीक्षाको पूर्णाङ्क 700 र उत्तीर्णाङ्क प्रतिशत 40%। देयरफोर सो परीक्षाको पूर्णाङ्क 700, पूर्णाङ्क 700 र उत्तीर्णाङ्क प्रतिशत 40% रहेछन् भनेर भने 40% रहेछन्। कन्फ्युज भए रिकल गरौँ है, भन्नुहोस्, नबुझेकोमा चाहिँ सोध्नु पर्यो। एकपटक हेर्नुहोस् त के भनेको छ प्रश्नले। पूर्णाङ्कको 27% अङ्क पाउँदा 91 कम अङ्कले अनुत्तीर्ण भयो एउटा केस। पूर्णाङ्कको 46% अङ्क पाएको भए उत्तीर्णाङ्कभन्दा 42 अङ्क बढी हुने अर्को केस। पूर्णाङ्क कति रहेछ, उत्तीर्णाङ्क प्रतिशत पनि पत्ता लगाउनुहोस्।
पूर्णाङ्क एक्स मानौँ भनेपछि पहिलो अवस्थामा उत्तीर्णाङ्क बनाउनको लागि उसले पाएको अङ्कमा उसले पूर्णाङ्कको 27% पाएको छ, त्यसमा 91 अङ्क थपिदियो भने बल्ल पास भयो। यो प्रतिशत हटाउन 100ले भाग गर्यौँ। एलसिएम 100 लिएपछि 27 एक्स प्लस 91 100 भयो पहिलो समीकरण। दोस्रो अवस्थामा उत्तीर्णाङ्क निकाल्न पूर्णाङ्कको 46% पाउँदा 42 अङ्क बढी भएको घटाइदियो। प्रतिशत हटाउन 100ले भाग, 100 एलसिएममा 46 एक्स माइनस 42 100, यो दोस्रो समीकरण। समीकरण आई र आइआई तुलना गर्दा पहिलो समीकरण भनेको पनि उत्तीर्णाङ्क र दोस्रो पनि उत्तीर्णाङ्क तुलना गरेपछि 100 100 काट्यो, बाँकी बचेलाई लेख्यौँ। 27 एक्स पछाडि गएर माइनस भयो, यो अगाडि आएर प्लस भयो, 13,300 भागा 19 भागमा ल्यायो 700 पूर्णाङ्क। अब एक्सको मान आईमा राख्दा उत्तीर्णाङ्क पनि पत्ता लाग्यो। यो 27 एक्स प्लस 9100, 27 इन्टु 700 प्लस 9100 भागा 100, यो गुणन गर्दा यति आयो, जोड्यो यति 280 अङ्कमा आयो उत्तीर्णाङ्क। प्रतिशतमा निकाल्नु थियो अनि प्रतिशतमा निकाल्दाखेरि हामीले यसरी दुईवटा अवस्था भएपछि यसरी समीकरण बनाएर गर्ने है। ल अर्को एउटा प्रश्न तपाईँले बनाउनुहोस् है त। यसको एन्सर मात्रै निकाल्ने तरिका त अझ एकदमै छोटो थियो। कसरी थियो भने यो दुईटा जोड्ने, 42 र 91 जोड्ने, 42 र 91 जोड्दा कति भयो? 2 1 3, 9 4 13, 133 भयो। भागा 46बाट 27 घट्ने, 46बाट 27 घट्दा 19 इन्टु 100 गर्यो 700 पूर्णाङ्क, सिधै एन्सर त 700 आइगयो। यहाँसम्म पुग्नु पर्यो सल्भिङमा चाहिँ। यो अङ्क अङ्कलाई एकै ठाउँमा जोड्यौँ, प्रतिशतबाट प्रतिशत घटायौँ, ठुलोबाट सानो प्रतिशत घटायौँ, 46बाट 27 घट्यो, अनि भागा 133को भागामा 19 इन्टु 100, यो गरेपछि पूर्णाङ्क पत्ता लाग्यो। 133 भागा 19 गरेपछि पूर्णाङ्कको 1% पत्ता लाग्यो। 133 भागा 19 गरेपछि पूर्णाङ्कको 1% पत्ता लाग्यो। कुल पूर्णाङ्क भनेको 100%, त्यही भएर इन्टु 100 गरे हो। एन्सर मात्रै चाहिँ यसरी पत्ता लाग्यो है। लास्ट नम्बर 7 बी भनेर एउटा गर्नु नि तपाईँहरूले, लेखिदिन्छु म यहाँ। 7 बी के लेख्यो भने एकजना विद्यार्थीले कुनै परीक्षामा पूर्णाङ्कको कति भन्छ यहाँ, पूर्णाङ्कको 31% अङ्क पाएर, के अरे त, पूर्णाङ्कको 31% अङ्क पाएर, पूर्णाङ्कको 31% अङ्क पाएर 112 कम अङ्कले अनुत्तीर्ण भयो। 112 कम अङ्कले अनुत्तीर्ण भयो। 112 कम अङ्कले अनुत्तीर्ण भयो, अनुत्तीर्ण भयो। यदि उसले पूर्णाङ्कको कति भन्दिने यहाँ 31 छ, 33 छ भनेपछि कति राख्यो भने, कति राख्यो भने, कति राख्ने विचार गरौँ। यदि उसले पूर्णाङ्कको 56% अङ्क पाएको भए, कति त 56% अङ्क पाएको भए, 56% अङ्क पाएको भए उत्तीर्णाङ्क भन्दा 56% अङ्क पाएको भए उत्तीर्णाङ्क भन्दा 88 अङ्क बढी हुने थियो। 88 अङ्क बढी हुने थियो भने, 88 अङ्क बढी हुने थियो भने, 88 अङ्क बढी हुने थियो भने सो परीक्षाको पूर्णाङ्क कति रहेछ? एउटा पार्ट, सो परीक्षाको पूर्णाङ्क कति रहेछ एउटा पार्ट, र अर्को पार्टमा के हो त उत्तीर्णाङ्क प्रतिशत कति रहेछ? अर्को पार्टमा उत्तीर्णाङ्क प्रतिशत कति रहेछ? उत्तीर्णाङ्क प्रतिशत कति रहेछ? उत्तीर्णाङ्क प्रतिशत कति रहेछ भनेर भन्छ। ल हेर्नुहोस् यहाँ, कसरी बनाउने विचार गर्नुहोस् यहाँ। उत्तीर्णाङ्क प्रतिशत कति रहेछ, कति रहेछ? पूर्णाङ्क मात्रै चाहिँ कति आउँथ्यो होला? एन्सर लेख्नुहोस् त। ल एन्सरै लेखिसक्नुभयो कति धेरैजनाले। हो त, पूर्णाङ्क मात्रै त्यति हो, उत्तीर्णाङ्क प्रतिशत पनि निकालिदिइसक्नुभयो, त्यति सजिलो हुन्छ ल। हो, पूर्णाङ्क कति अरे? ल हजुरले अरूले पनि लेख्नु न कमेन्टहरू। होइन? हो, पूर्णाङ्क 800 भनेर निकाल्नुभयो, सही हो, पूर्णाङ्क 800। अब अर्को प्रश्न हेर्नुहोस् त, 8 नम्बर प्रश्न हेर्नुहोस् त, मिसावट सम्बन्धी आयो। अघि परीक्षा सम्बन्धी थियो योहरू प्रश्न, अब मिसावट सम्बन्धी प्रश्न पढौँ न। हुन त तपाईँहरूले पाइसक्नु भएको छ भने यसलाई बनाइ पनि हाल्नु होला। कति आउँछ यसको एन्सर? निकाल्नु भएले भन्नुहोस् त एन्सर कति हो। कुनै दुध व्यापारीले 18% पानी मिसिएको 1400 लिटर दुध र 7% पानी मिसिएको 1600 लिटर दुध एकै ठाउँमा मिसायो भने उक्त मिसावट दुधमा पानीको प्रतिशत कति हुन्छ? पानीको प्रतिशत कति हुन्छ? के भन्नुहोस् सर, धेरै फास्ट पढाउनु भयो भन्नु, धेरै फास्ट लाग्यो? यस्तो फास्ट छैन, बिस्तारै पढिरह, एकदमै बिस्तारै पढायो। योभन्दा पनि बिस्तारै गयो भने चाहिँ फेरि झन् बुझिँदैन, झनै बिस्तारै गयो भने बुझिँदैन कि के भन्यो के भन्यो, घुम्या घुमे हुन्छ। धेरै फास्ट गए पनि बुझिन्न, धेरै बिस्तारै गए पनि बुझिन्न। त्यही भएर बिचको लाइन पक्रनु पऱ्यो कि त्यो चाहिँ लाइन पक्रन सक्नु पर्यो। फास्ट लागिरह तपाईँलाई पनि भन्नुहोस् त, एकजना भाइले फास्ट भयो भन्नुभयो कि धेरै फास्ट पढाउनु भयो सरले भन्नुभयो कि कसरी फास्ट लागेको नि। अब यो हेर्नुहोस् त, यो 1400 लिटरमा 18% पानी मिसायो, 1600 लिटरमा 7% पानी मिसायो, अब दुधको मात्रा कति प्रतिशत हुन्छ अरे? दुधको मात्रा फास्ट नै छ पनि भनिसक्नु भएको छ। यतिको ठिक छ, यो त स्लो नै भयो सर, यति स्लो गरेर कोर्स कहिले सक्ने पनि लेख्नुभयो। फास्ट हो सर यो त भनी भन्नुभयो। अब फास्ट लाग्ला कतिलाई, म बिचको बाटो गइरहेको छु, स्लो फास्ट भन्ने कुरै भएन। यति पनि क्याच गरेन भने चाहिँ समस्या पर्छ है। मैले भन्नुपर्दा वास्तवमै बिस्तारै गरे एकदम बिस्तारो होइन। सर म आजदेखि जोइन, क्वेसन कहाँबाट हो भन्नुभयो। क्वेसन तपाईँलाई त्यहाँ ग्रुपमा आइसकेको छ अरे नि त, त्यहाँनिर हेर्नुभयो भने देखिन्छ नि त। यहाँ भनेर लेखियो कति त 1400 लिटर दुधमा पानीको मात्रा निकाल्ने। यहाँ 1400 लिटर दुधमा कति लिटर दुधमा, 1400 लिटर दुधमा पानीको मात्रा भनेर निकाल्नुहोस्। 1400 लिटर दुधमा कति लिटर दुधमा, 1400 लिटर दुधमा पानीको मात्रा भनेर निकाल्नुहोस्। पानीको मात्रा is equals to 1400 को कति प्रतिशत, 1400 को 18%, 1400 को 18% होइन। अब के गरिन्छ, 1400 को भने गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग गरियो, दुईटा जिरो जिरो काटियो, 252 लिटर दियो होला, 14 इन्टु 18 गर्दा होइन र 252 लिटर। त्यसपछि कति लिटरमा, 1600 लिटरमा दुधको मात्रा, 1600 लिटरमा दुधको मात्रा भनिदिनुहोस्। 1600 लिटरमा दुधको मात्रा, 1600 लिटरमा दुधको मात्रा भनेको कति हो त, 1600 को 7%, 1600 को 7%। सुरुमा के हो त, 1400 को 18% पानी, पानीको मात्रा, यो पनि पानीकै मात्रा हो, दुध होइन, पानीको मात्रा कति भएर यहाँ 1600 को 7%। यो प्रतिशत हटाउन 100ले भाग गरेर देखाउने, प्रतिशत हटाउन 100ले भाग गरेर देखाउनु भयो, दुईटा जिरो जिरो काट्यो, 16 साता 112 लिटर, 112 लिटर। यति गरेपछि के भन्ने, जम्मा मिश्रणको मात्रा। सेभेन बीको देखाउनु न, फोटो खिच्छु भनेर फोटो खिच्नु सेभेन बीको ल, सेभेन बीको ल भयो, फोटो खिच्नु त छिटो। के अरे यहाँ अब के हो त? जम्मा मिश्रणको मात्रा भन्ने, जम्मा मिश्रणको मात्रा एकै ठाउँमा मिसाएपछि अब के हुन्छ? जम्मा मिश्रणको मात्रा भनेको हामीसँग कति त यो 1400 र 1600 एकै ठाउँमा जोड्ने, 1400 प्लस 1600 एकै ठाउँमा जोड्ने, जोडेपछि 3000 लिटर भइगयो जम्मा मिश्रणको मात्रा। अब जम्मा पानीको मात्रा भनेर पानी पनि पत्ता लगाउनु, जम्मा पानीको मात्रा, जम्मा पानीको मात्रा भनेको यो 252 र 112 जोड्ने, 252 प्लस 112 जोड्नुहोस् त कति आउँछ, जोडिदिनुहोस्, 11 15 36, 336, कति 311 र 364 आयो क्यारे, 364 लिटर हो त, 364 लिटर। यति गरिसकेपछि अब के भनेको छ यसले? एकै ठाउँमा मिसायो भने उक्त मिसावट दुधमा पानीको प्रतिशत कति हुन्छ? अब भनेर लेख्यो, अब पानीको प्रतिशत is equals to, पानीको प्रतिशत is equals to जम्मा पानी अपन जम्मा मिश्रण इन्टु 100%। जम्मा पानीको मात्रा, जम्मा पानीको मात्रा अपन जम्मा मिश्रणको मात्रा इन्टु 100%। जम्मा पानीको मात्रा अपन जम्मा मिश्रणको मात्रा इन्टु 100% भनिदिने यहाँ। जम्मा पानीको मात्रा अपन जम्मा मिश्रणको मात्रा इन्टु 100%। जम्मा पानी भनेको हामीसँग 364 लिटर इन्टु जम्मा मिश्रण भनेको कति हो त? जम्मा मिश्रण भनेको 3000 लिटर, लिटर लिटर कटिगो इन्टु 100% छ। यो गर्दा कति आयो? एन्सरै भइहाल्यो। कति आउँदो रहेछ अरे? 12.33, 13 पनि भन्नुहुन्छ, 33 के हो? 12.13 कि 33? कसले 12.13 33 लेख्नुभयो? 12.13 रे ल, 12.13। र निष्कर्षमा लेखिन्छ 12.13% भन्ने आएपछि देयरफोर उक्त मिश्रणमा पानीको मात्रा यति प्रतिशत, देयरफोर उक्त मिश्रणमा पानीको मात्रा 12.13% रहेछ। उक्त मिश्रणमा पानीको मात्रा 12.13% रहेछ। कति? 12.13% रहेछ भनेर यसरी निकाल्ने है। कहिलेकाहीँ तीन प्रकारको मिसायो भने पनि त्यही हो। कहिलेकाहीँ के भनिन्छ, यति प्रतिशत पानी मिसिएको यति लिटर दुध, यति प्रतिशत मिसिएको यति लिटर दुध, यति प्रतिशत मिसिएको यति लिटर दुध भन्यो भने पनि यसै गरी बनाउन सकियो। 1400 लिटरमा 18% पानी मिसाए त्यति रहेछ। 1600 लिटरमा पानी कति मिसायो? 7% मिसाएको त्यति भयो। जम्मा मिश्रणको मात्रा 1400 र 1600 एकै ठाउँमा जोडेपछि जम्मा मिश्रण, जम्मा पानीको मात्रा, पहिलो प्रकारको मिश्रणबाट आएको पानीको मात्रा र दोस्रो प्रकारकोबाट आएको पानीको मात्रालाई एकै ठाउँमा जोडियो 364 लिटर। पानीको प्रतिशत जम्मा पानीको मात्रा अपन जम्मा मिश्रणको मात्रा इन्टु 100%। मान राखियो, मान राखेपछि एकचोटि भनिदिनु भन्नुभयो, भने नि त मैले होइन र भने। 1400 लिटर दुधमा पानीको मात्रा 1400को 18%, को भने गुणन प्रतिशत हटाउन 100ले भाग, दुईटा जिरो काट्यो, 14 इन्टु 18 गर्दा 252। 1600 लिटरमा पानीको मात्रा 1600को 7% भनेको छ, अनि प्रतिशत हटाउन 100ले भाग, दुईटा जिरो जिरो काट्यो, 16 इन्टु 7 गर्दा 112। अनि जम्मा मिश्रणको मात्रा भनेको पहिलो मिश्रण र दोस्रो मिश्रण एकै ठाउँमा जोड्यो 3000, जम्मा पानीको मात्रा 252 र 112 जोड्यो 364 लिटर। पानीको प्रतिशत जम्मा पानीको मात्रा अपन जम्मा मिश्रणको मात्रा इन्टु 100% मान राख्यो भइगयो त।
ल एउटा यस्तै गर्नु न, 8B भनेर लेख्छु म यहाँ। के भन्यो भने एकजना व्यापारीले के भन्छ यहाँ, एकजना व्यापारीले 14% पानी मिसिएको, 14% पानी मिसिएको, 14% पानी मिसिएको 900 लिटर दुध, 14% पानी मिसिएको 900 लिटर दुध र 9% पानी मिसिएको, 9% पानी मिसिएको, 9% पानी मिसिएको 1300 लिटर दुध, 1300 लिटर दुध एकै ठाउँमा मिसाउँदा, 1300 लिटर दुध एकै ठाउँमा मिसाउँदा कुल मिश्रणमा, एकै ठाउँमा मिसाउँदा कुल मिश्रणमा के अरे त, कुल मिश्रणमा एकै ठाउँमा मिसाउँदा कुल मिश्रणमा पानीको मात्रा कति प्रतिशत हुन्छ? कुल मिश्रणमा पानीको मात्रा कति प्रतिशत हुन्छ? पानीको मात्रा कति प्रतिशत हुन्छ? ल यो प्रश्नलाई तपाईले बनाउनु होला है, आफूले बिस्तारै बनाउनु होला, बनिहाल्छ। अब 9 नम्बरमा जाउँ त कस्तो रहेछ 9 नम्बर हेरौँ। फेरि पनि मिश्रणको कुरा आयो। प्रश्न एकपटक हेर्नुहोस्। 800 लिटर दुध र पानीको मिश्रणमा कति लिटर? 800 लिटर दुध र पानीको मिश्रणमा, यो 800 लिटरभित्र दुध पनि छ र पानी पनि छ, यहीभित्र दुध पनि छ र पानी पनि छ, दुईवटै छ। मिश्रणमा दुधको मात्रा 95% छ, दुधको मात्रा कुल मिश्रणको 95% छ। उक्त मिश्रणमा कति लिटर पानी थपेमा नयाँ मिश्रणमा पानीको मात्रा 20% हुन्छ? हेर्नुहोस् त प्रश्न कस्तो छ। नयाँ मिश्रणमा पानीको मात्रा 20% बनाउने। ल सल्भ गरौँ है त। अब पहिले के गर्नुहुन्छ, यो पनि मिश्रणकै कुरा त भइगयो। यहाँ भनेर लेखियो, थप्नुपर्ने के हो त? पानी। थप्नुपर्ने पानी, पानीलाई थप्नुपर्ने भएको हुनाले सुरुको पानीको मात्रा कति हो पत्ता लगाउने। यहाँ सुरुको जम्मा मिश्रण कति हो त? सुरुको जम्मा मिश्रण कति हो त प्रश्नले दिएको 800 लिटर। सुरुको जम्मा मिश्रण भनेको 800 लिटर। सुरुको जम्मा मिश्रण is equals to 800 litre भनेर लेख्यो। कति लिटर? 800 लिटर। सुरुको जम्मा मिश्रण is equals to 800 litre. सुरुको जम्मा मिश्रण 800 लिटर भएपछि अब सुरुको पानीको मात्रा भनेर निकाल्नु। सुरुको पानीको मात्रा, सुरुको पानीको मात्रा, सुरुको पानीको मात्रा is equals to, हेर्नुहोस् है, सुरुको पानीको मात्रा 800 माइनस 800 को 95% दुधलाई घटायौँ। केलाई घटायौँ? दुधलाई घटायौँ। सुरुको पानीको मात्रा, पानीको मात्रा बनाउनलाई के भयो त? दुधको मात्रालाई घटाइदियो। अब 800 माइनस 800 इन्टु 95 भागा 100, यो गरेपछि कति दियो त? 800 माइनस दुध घट्यो, 95 इन्टु यो 760 भयो, घटाउँदा 40 लिटर। सुरुको पानीको मात्रा आइगयो त। यहाँ सुरुमा पानी यति लिटर रहेछ होइन, सुरुमा पानी त्यति लिटर। अब थप्नुपर्ने पानीको मात्रा मान्ने हामीले यहाँ थप्नुपर्ने पानीको मात्रा is equals to x litre मानौँ। के गर्ने रे? थप्नुपर्ने पानीको मात्रा is equals to x litre मानौँ। थप्नुपर्ने पानीको मात्रा is equals to x litre मानौँ भन्यो। कति लिटर मानौँ? एक्स लिटर मानौँ। यो मानेपछि यो कुरा हेर्नुहोस् है, यो मानेपछि थप्नुपर्ने पानीको मात्रा एक्स लिटर मानौँ। यो मानेपछि के गर्ने अब?
थप्नुपर्ने पानीको मात्रा एक्स लिटर मानौँ। अनि एक्स लिटर पानी थपेपछि, एक्स लिटर पानी थपेपछि के भयो त यहाँ? एक्स लिटर पानी थपेपछि जम्मा पानीको मात्रा, जम्मा पानीको मात्रा, जम्मा पानीको मात्रा भनेको पहिलेको 40 लिटरमा प्लस एक्स भइगयो, 40 प्लस एक्स। एक्स लिटर पानी थपेपछि जम्मा पानीको मात्रा 40 प्लस एक्स। अनि जम्मा मिश्रणको मात्रा पनि निकाल्ने। अब यहाँ जम्मा मिश्रणको मात्रा भनेको कति भयो त यहाँ? अबको मिश्रण भनेको त पहिलेको मिश्रण जति थियो त्यसमा पानी थपेर आएको, अथवा नयाँ मिश्रणको मात्रा भन्ने यहाँ, नयाँ मिश्रणको मात्रा भन्ने अझ कुरा क्लियर हुन्छ। नयाँ मिश्रणको मात्रा 800 प्लस एक्स भइगयो, 800 प्लस एक्स भयो। यहाँसम्म कुरो क्लियर छ हैन? पानी थप्नु पर्ने थप्यौँ। अनि चाहिँ प्रश्न अनुसार भन्ने, प्रश्न अनुसार प्रश्नले हामीलाई के भनेको छ भने प्रश्न अनुसार पानीको मात्रा is equals to नयाँ मिश्रणको 20%। पानीको मात्रा is equals to नयाँ मिश्रणको 20%, नयाँ मिश्रणमा 20%। पानीको मात्रा is equals to नयाँ मिश्रणको 20%। के को 20% अरे? नयाँ मिश्रणको 20% भन्ने कुरा भइगयो त यहाँ। अब पानीको मात्रामा हामीले 40 प्लस एक्स लेख्ने, अर भनेर लेख्यो 40 प्लस एक्स is equals to के भनेर लेख्यो हेर्नुहोस् त, 40 plus x is equals to 40 plus x is equals to नयाँ मिश्रण भने हामीसँग 800 प्लस एक्स, 800 प्लस एक्स इन्टु यो 20% हट्न 100ले भाग गर्यो, 40 plus x is equals to 0 0 काट्यो, 800 plus x into 0 0 काट्यो, 2 एकाने 2 पञ्चे 1 बाई 5, 5लाई यहाँ क्रसमा ल्याउने, 40 प्लस एक्स इन्टु 5 गरिदिने र यता त 800 प्लस एक्स मात्रै भइगयो, इन्टु त्यो गरेर गुणन गरेर खोल्नुहोस्, अर लेखे है यो अर, 4 पञ्चे 20, 200 प्लस 5वटा एक्स is equals to 800 plus x, यो एक्स अगाडि आएर माइनस हुन्छ, 5वटा एक्स माइनस एक्स, 800 माइनस 200 पछाडि गएर माइनस, यो एक्स अगाडि आएर माइनस, यो 200 पछाडि गएर माइनस, 5वटा एक्सबाट एउटा एक्स गर्दा 4वटा एक्स बराबर 600। अब 600लाई 4ले भाग गर्ने, 600 भाग 4 भाग गर्दा 150 भन्ने दियो र लास्टमा लेखिन्छ देयरफोर थप्नुपर्ने पानीको मात्रा 150 लिटर रहेछ। थप्नुपर्ने पानीको मात्रा 150 लिटर रहेछ। अन्तिममा के लेखेर देयरफोर थप्नुपर्ने पानीको मात्रा, थप्नुपर्ने पानीको मात्रा 150 लिटर रहेछ। थप्नुपर्ने पानीको मात्रा 150 लिटर रहेछ भनेर भयो है। यसरी विचार गर्नुहोस् के भन्छ, 800 लिटर दुध र पानीको मिश्रणमा दुधको मात्रा 95% छ, प्रष्ट कुरा। उक्त मिश्रणमा कति लिटर पानी थपेमा नयाँ मिश्रणमा पानीको मात्रा 20% हुन्छ। सुरुको जम्मा मिश्रण हामीलाई 800 लिटर थियो, सुरुको पानीको मात्रा जम्मा मिश्रणबाट दुधलाई घटायौँ, टोटल मिश्रण 800 माइनस 800 को 95% दुध घटायौँ, को भने गुणन प्रतिशत हटाउन 100ले भाग 760, 800बाट 760 गर्दा 40 लिटर, 40 लिटर भयो। थप्नुपर्ने पानीको मात्रा, पानी थप्ने भनेपछि पानी थप्नेमा मान्यौँ, थप्नुपर्ने पानीको मात्रा 1 लिटर मान्यौँ। 1 लिटर पानी थपेपछि जम्मा पानीको मात्रा 40 प्लस एक्स। अब नयाँ मिश्रण, अर्कै मिश्रण बन्यो, पहिलेको 800 मिश्रण नै रहिराख्न पाएन किनभने पानी थपिसकिया छ। पानी थपेपछि त मिश्रण बन्न गयो नि त, सुरुमा पो 800 मिश्रण थियो त, 800मा प्लस एक्स, नयाँ मिश्रणको मात्रा 800 प्लस पानी थपेर आइसकेपछिको। प्रश्न अनुसार पानीको मात्रा नयाँ मिश्रणको 20%, पानीको मात्रा 40 प्लस एक्स is equals to नयाँ मिश्रण भनेको 800 प्लस एक्स, को भने गुणन प्रतिशत हट्न 100ले भाग, 0 0 काट्यो, 2 एकाने 2 पञ्च 1 बाई 5, 5लाई क्रस गुणनमा 5ले गुणन गरेर खोल्यो, 200 प्लस 5वटा एक्स, यो 200 पछाडि गएर घट्यो, एक्स अगाडि आएर घट्यो, 40 4 एक्स, एउटा एक्सको मान 150, थप्नुपर्ने पानीको मात्रा 150 लिटर रहेछ भनेर भयो है। यसरी भयो। अब यो क्वेसन किन दिन्छ भने पानी चाहिँ थप्छन् धेरैजनाले, 40 प्लस एक्स त गर्छन्, अनि मिश्रण चाहिँ 800 को 20% नै भनेर छोडिदिन्छ, त्यो गर्न पाइँदैन। अब मिश्रण चाहिँ के अरे तपाईँले मानु 40 प्लस एक्स पानी र थपियो अनि पानीको मात्रा 800 को 20% भन्यो भने अर्कै एन्सर भयो, त्यो त बिग्रियो नि त। 40 प्लस एक्स इक्वल्स टु 800 इन्टु 20 भागा 100, 0 0 काट्यो, 40 plus x equals to 0 0 काट्यो, 800 8 दुना 16 160, एक्स बराबर 160 माइनस 40, एक्स बराबर 120 भनेर निकाल्नु पर्ने, यो त रङ भयो त। यसो गऱ्यो भने रङ भइगयो। ल छोडिदिनुहोस्। ल यस्तै 9 नम्बरको जस्तै एउटा प्रश्न म तपाईँलाई दिउँ न त है। यो प्रश्न बिगार्ने सम्भावना के हुन्छ अरे, 40 प्लस एक्स is equals to 800 को 20% गर्न थाल्छन् कि सिधै। पानी थपेपछि त मिश्रण पनि नयाँ बन्यो नि त। यहाँ पानी थपेपछि पहिलाको मिश्रण जति हो त्यसमा पानी थपेर आएको नयाँ मिश्रण हुन्छ होइन र, नयाँ मिश्रण हुन्छ। अनि प्रश्न अनुसार पानीको मात्रा नयाँ मिश्रणको 20% भनेको छ, पानीको मात्रा 40 प्लस एक्स is equals to 800 plus एक्सको 20%। अनि को भने गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग, यो 5 क्रस गुणनमा आयो, गुणन गरेर खोलियो, 200 प्लस 5वटा एक्स, यो एक्स अगाडि आएर घट्यो, यो 200 पछाडि गएर घट्यो, 600 भाग गर्दा त्यति आयो। 9 नम्बर 9B भनेर एउटा क्वेसन लेखिदिउँ न यस्तै खालको, 9B भनेर लेखेँ। कति लिटर राख्ने यहाँ, कति राख्ने भने पाउँछ यहाँ 7 बाई 20 13, यहाँ कति राख्यो भने 182 लिटर, 182, 182 नराखौँ न, कसरी अर्कै जस्तो देखियो। कति चाहिँ भन्नु त 650 चाहिँ भन्नु ल माने। 9B कति बी रे, 9B 650 लिटर, 20 माइनस 7 ठिक छ, 650 लिटर दुध र पानीको मिश्रणमा, 650 लिटर दुध र पानीको मिश्रणमा, दुध र पानीको मिश्रणमा दुधको मात्रा कुल मिश्रणको, दुधको मात्रा कुल मिश्रणको, दुधको मात्रा कुल मिश्रणको 65% छ, 65% छ, 65% छ। सो मिश्रणमा थप कति लिटर पानी मिसाएमा, सो मिश्रणमा थप कति लिटर पानी मिसाएमा, थप कति लिटर पानी मिसाएमा नयाँ मिश्रणमा पानीको मात्रा, नयाँ मिश्रणमा पानीको मात्रा कुल मिश्रणको, नयाँ मिश्रणमा पानीको मात्रा कुल मिश्रणको 35% हुन्छ, कुल मिश्रणको 35% हुन्छ अरे। कुल मिश्रण के अरे कुल कहाँ 35, यो 65 के अरे यो 65% होइन पाउँछ, यो 80% चाहिँ भनौँ, यो 80% भन्ने होला, मिश्रणको 80% छ, कुल मिश्रणको 35% हुन्छ भन्यो, कुल मिश्रणको 35% हुन्छ। प्रश्न यसरी बनाइयो। अब यहाँ मैले लेख्ने क्वेसनलाई चाहिँ कपीमा उतार्दै गए हुन्छ कि पछि गर्नलाई सजिलो हुन्छ नि, बाटो खुल्छ नि। मैले लेख्दै जाँदा सँगसँगै लेखे भयो क्वेसन लेख्ने बेलामा चाहिँ, तर जब सल्भ गरे हुन्छ त्यो बेला चाहिँ हेरेर बसेको राम्रो हुन्छ कि होइन र? अर्को प्रश्नमा जाउँ।
अर्को प्रश्नमा जाउँ, 10 नम्बरमा जाउँ है। ल अगाडि बढ्दै जाउँ। अब हेर्नुहोस् यहाँ, यो पनि एकदम महत्त्वपूर्ण प्रश्न आएछ। प्रश्न हेर्नुहोस् है, कुनै आयतको लम्बाइको मान 20%ले घटाउँदा, 20%ले घटाउँदा र चौडाइको मान 20%ले बढाउँदा उक्त आयतको क्षेत्रफलमा सुरुको क्षेत्रफलभन्दा कति प्रतिशतले बढ्छ वा घट्छ? सुरुको क्षेत्रफलभन्दा कति प्रतिशतले बढ्छ वा घट्छ भन्ने कुरा। सुरुको क्षेत्रफलभन्दा कति प्रतिशतले बढ्छ वा घट्छ भनिएको छ। हेर्नुहोस् है, प्रश्नको कुरा बुझिन्छ। आयत भनेको कस्तो हो त? चार कुने चित्र हो नि त। आयत भनेको लम्बाइ र चौडाइ, यो लामो भागलाई लम्बाइ भन्छ भने यो छोटोलाई के भन्छ त? चौडाइ भन्छ। यो लम्बाइ भयो, लम्बाइलाई एलले जनायो, एल भनेको लेन्थ भयो। यो छोटो भाग भनेको चौडाइ, त्यसलाई ब्रेथ भनेको बीले जनाउँछ। अब यो लम्बाइको मान के गर्ने? 20%ले घटाउने, तर चौडाइको मान चाहिँ 20%ले बढाउने। त्यति गरेपछि उक्त आयतको क्षेत्रफलमा सुरुको क्षेत्रफलभन्दा कति प्रतिशतले बढ्छ वा घट्छ भने नि त। बढ्छ वा घट्छ भनेपछि के गर्ने अब यहाँ? विचार गर्नुहोस् त, के गर्ने खासमा विचार गर्नु नै। ल हेर्नुहोस् यहाँ सिधै कुरा सल्भै गरौँ, सल्भ गर्दै जाँदा बुझिहालिन्छ। यहाँ भनेर लेख्यो, यहाँ के हो त? यो आयतमा भनेर लेखिन्छ। के हो? आयतको कुरा। आयतमा सुरुको लम्बाइ त्यसलाई L1 भनेर जनाउनु। सुरुको लम्बाइ L1 is equals to के हो त? सुरुको लम्बाइ त्यसलाई L1 भनेर लेखौँ, is equals to x र सुरुको चौडाइ B1 is equals to सुरुको चौडाइ त्यसलाई B1 भनेर जनाए is equals to Y मानु भन्यो। यो मानेपछि देयरफोर सुरुको क्षेत्रफल त्यसलाई A1 भन्नु। ए भने एरिया, सुरुको क्षेत्रफल, क्षेत्रफलको सूत्र L into B, L1 into B1 भनेको x into Y, XY भएर बस्यो। सुरुको क्षेत्रफल कति हो भन्ने लेख्यौँ है। सुरुको लम्बाइ L1 x र चौडाइ B1 Y मानु भनेपछि सुरुको क्षेत्रफल A1 is equals to L1 into B1 x into वाइले XY। अब के भन्ने यहाँ भने 20%ले घटेपछिको, 20%ले घटेपछिको लम्बाइ, 20%ले घटेपछिको लम्बाइ त्यसलाई L2 भनौँ न। L2 is equals to x minus x को 20% घटाएर देखाउने, घट्नुपर्ने कुरालाई घटाएर देखाउने, बढ्नुपर्ने कुरालाई बढाएर देखाउने, जे जे भन्छ त्यही गर्ने। X minus x को 20%, x भनेको अब के हो त? सुरुको लम्बाइ जति थियो त्योबाट 20% घट्ने, x minus x into 20% हटाउन 100ले भाग, या 100x minus 20x ले 80वटा x by 100, यो भएपछि 0.8x, कति x रे 0.8x। अब चौडाइपट्टि पनि त्यही गरिदिनुहोस्, 20%ले बढेपछिको चौडाइ भनेर निकाल्नुहोस्। लम्बाइ घटेको छ घटाएर देखाउनु पर्यो, चौडाइ बढेको छ बढाएर देखाउनु पर्यो। 20%ले बढेपछिको चौडाइ, 20%ले बढेपछिको, 20%ले बढेपछिको चौडाइ भनेर लेख्नुहोस् यहाँ। 20%ले बढेपछिको चौडाइ, यो चौडाइलाई B2 भनिदिनुहोस्। B2 is equals to Y plus वाइको 20%, Y plus वाइको 20% भनेर लेख्यो। Y plus वाइको 20%, Y भने वाइ नै भइगयो, प्लस वाइ इन्टु 20 भागा 100। अबको स्टेपमा 100y plus 20y ले 120वटा y by 100, यसले हामीलाई 1.2y बनाएर दियो, 1.2y। त्यति भएपछि अब के गर्ने भने सुरुको क्षेत्रफल थियो, अब अन्तिम क्षेत्रफल भनेर निकाल्ने। अन्तिम क्षेत्रफल, अन्तिम क्षेत्रफल, त्यो क्षेत्रफललाई A2 भनेर जनाइदिनुहोस्। दोस्रो क्षेत्रफल, सुरुको क्षेत्रफल त्यति आएछ, अन्तिम क्षेत्रफल A2 is equals to L2 into B2, लम्बाइ इन्टु चौडाइ। L2 भने घटेपछिको लम्बाइ, B2 भनेको बढेपछिको चौडाइ। L2 भनेको 0.8x, 0.8x into B2 भनेको 1.2y, 1.2y। अब यो 12 8 96 भने 0.96y, 96xy भएर बस्यो, 0.96x। अब हेर्नुहोस् है, यहाँसम्म हामी कुरो क्लियर छौँ। यहाँसम्म दुईवटा क्षेत्रफल पत्ता लगाउनु पर्ने थियो, किन त सुरुको क्षेत्रफल अनि पछिल्लो क्षेत्रफल, दुईटा क्षेत्रफल चाहिएको थियो। अब प्रश्नले मागेको के हो त? कति प्रतिशतले घट्छ वा बढ्छ? घट्छ कि बढ्छ भन्ने कुरा प्रश्न बनाइदिनु पर्यो। हामीले नाफा नोक्सान पर्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भनेर पढेका थियौँ नि। त्यसै गरी बढ्यो कि घट्यो भन्ने कुरा पहिला स्पष्ट बनाउनु पर्यो। बढ्यो कि घट्यो त पछिल्लो क्षेत्रफल बढ्यो कि घट्यो भन्ने कसरी बुझ्ने भने सुरुको क्षेत्रफल भने एउटा एक्सवाई, वानवटा एक्सवाई, वानवटा एक्सवाई, पछिल्लो क्षेत्रफल भने जिरो पोइन्टवटा, एक ठुलो हो कि 0.696 ठुलो हो त भन्ने कुरा प्रश्न छँदैछ हामीलाई। सुरुको क्षेत्रफल एउटा एक्सवाई, सुरुको क्षेत्रफल भने एक्सवाई मात्रै भनेको एउटा एक्सवाई, अनि पछिल्लो अन्तिम क्षेत्रफल भनेको 0.96 वटा एक्सवाई। डेफिनेटली के हो त? वान नै ठुलो, एक is greater than one is greater than 0.96, 0.96 भन्दा एक नै ठुलो हो, एक नै ठुलो, एक ठुलो भन्ने प्रश्न भयो। एक ठुलो भन्ने प्रश्न भएपछि त्यो कुरा स्पष्ट बनाइदिनुपर्छ। यहाँ A1 is greater than A2 भनेको सुरुको क्षेत्रफल is greater than अन्तिम क्षेत्रफल, सुरुको क्षेत्रफल पछिल्लो क्षेत्रफल भन्दा ठुलो छ। त्यो पछि के भन्नुपर्छ? देयरफोर क्षेत्रफल घट्छ भनेर लेख्छ, क्षेत्रफल घट्छ भनेर लेख्छ, क्षेत्रफल घट्छ। क्षेत्रफल घट्छ भनेपछि क्षेत्रफलमा घटी प्रतिशत भनेर अब निकाल्ने हामीले यहाँ। अब क्षेत्रफलमा घटी प्रतिशत is equals to सुरुको भन्दा भनेको छ नि, बेसमा सुरुको राख्नु पर्यो। यहाँ अब भनेर लेख्यो, अब क्षेत्रफलमा घटी प्रतिशत is equals to, अब के भनेर लेख्यो अरे? अब क्षेत्रफलमा घटी प्रतिशत is equals to ठुलो क्षेत्रफलबाट सानो क्षेत्रफल घटाउने, ठुलो क्षेत्रफल A1 minus A2 upon सुरुको भन्दा भनेपछि बेसमा सुरुको, जसलाई भन्दा भने हुन्छ त्यसलाई बेसमा राख्ने, इन्टु 100% गर्ने। A1 भने हामीसँग एउटा एक्सवाई माइनस 0.96 वटा एक्सवाई होल अपन फेरि के हो त एक्सवाई इन्टु 100%। अब यहाँनिर एउटा एक्सवाईबाट 0.96 वटा एक्सवाई घट्दा अथवा गाह्रो हुन्छ भने एक्सवाई कमन लिनुहोस्, एक्सवाई कमन लिइदिनुहोस्, यहाँ सजिलो भयो। यो माइनसको अगाडि पनि एक्सवाई छ, पछाडि पनि एक्सवाई, यहाँ 1 माइनस 0.96, यो एक्सवाई कमनमा गयो, तलको एक्सवाई र माथिको एक्सवाई घट्यो। यो घटाउँदा कति हो त? 1बाट 0.96 घटाउँदा 0.04 दियो क्यालकुलेटरमा, इन्टु 100 गर्दा 4% दियो। र निष्कर्षमा लेख्ने कुरा पनि त्यही हो। देयरफोर क्षेत्रफल सुरुको भन्दा 4%ले घट्छ। देयरफोर सो आयतको क्षेत्रफल सुरुको भन्दा 4%ले घट्छ। देयरफोर सो आयतको क्षेत्रफल सुरुको भन्दा 4%ले घट्छ। सुरुको भन्दा 4%ले घट्छ। कति प्रतिशतले घट्छ? 4%ले। सुरुको भन्दा 4%ले घट्छ। सिधै कुरा छ। सल्भ गर्दा यसरी पुरै स्टेपहरू देखाउनुपर्छ, सिधै एन्सर निकाल्ने कुरापट्टि लाग्नै हुन्न। त्यो गर्न थालेपछि मार्क्सहरू आउँदैन, आउनुपर्ने मार्क्सहरू आउँदैन। तर म्याथ भने एकदम इम्पोर्टेन्ट भयो क्या तपाईँलाई, किनभने अब त्यो जिकेआइक्यूको फर्स्ट पेपर सेकेन्डमा जोडिँदैन, जोडिने भने 200 मार्क्स टोटल, 200 मार्क्समा 30 मार्क्स म्याथ भने त 15% of the total syllabus, total सिलेबसको 15% भनेपछि त म्याथ त नाम निकाल्न एकदम डिटरमाइनिङ हो। म्याथ एउटा मात्रै बिगार्नु भयो भने नाम निस्कँदैन, ग्यारेन्टी कुरा हो, होइन? त्योपछि बिगार्नु हुन्न, सबै नै मिलाउनु पर्ने हुन्छ। किनभने अरूले 5 मार्क्स लिड गरिसक्छ एउटा क्वेसन तपाईँले बिगार्दाखेरि, कि त अरू रिटर्न पार्ट एकदमै राम्रो भएको हुनु पर्यो, उत्कृष्ट भएको। म्याथ पार्ट बिगार्दाखेरि त नाम निस्कने सम्भावना एकदम कम हुन्छ। दुईटा क्वेसन बिगार्दै आउनु भयो भने त झनै न्यून सम्भावना, 3वटा बिगार्ने, 4वटा बिगार्ने, 30 मार्क्स बिगार्ने भनेपछि त गयो त मार्क्स त फेरि। तपाईँहरू खरिदारलाई त त्यस्तो भयो कि म्याथ भने त एकदमै इम्पोर्टेन्ट भयो। अहिले चाहिँ अलिअलि बुझे जस्तो भयो सर, रिपिट गरिदिनु न सर। हेर्नुहोस् है, लम्बाइको मान 20%ले घटाउँदा र चौडाइको मान 20%ले बढाउँदा, आयत भने चार कुने चित्र, लम्बाइ र चौडाइ, क्षेत्रफल पत्ता लगाउन एल इन्टु पी। प्रोसेस मिलेको छ भने म्याथमा मार्क्स पाउँछ, जहाँसम्म प्रोसेस मिलाएको छ त्यहाँसम्म मार्क्स पाइहाल्छ, टुक्क हुनुहोस् त्यो कुरा चाहिँ। लम्बाइको मान 20%ले घटाउँदा र चौडाइको मान 20%ले बढाउँदा आयतको क्षेत्रफलमा सुरुको क्षेत्रफलभन्दा कति प्रतिशतले बढ्छ वा घट्छ? आयतमा सुरुको लम्बाइ एक्स र सुरुको चौडाइ वाई मान। सुरुको क्षेत्रफल भनेको L1 into B1, L1 into B1, X into वाइले x Y भयो। अब लम्बाइपट्टि 20%ले घटाउने चाहिँ 20%ले घटेपछिको लम्बाइ L2, x minus एक्सको 20%, को भने गुणन गरियो, प्रतिशत हट्न 100ले भाग, 100x minus 20x, 80x by 100, 0.8x यो भइगयो। त्यो भएपछि के हो त? 20%, त्यसपछि चौडाइ पनि बढ्ने, 20%ले बढेपछिको चौडाइ B2 is to Y plus वाइको 20%, चौडाइ सुरुको जति थियो त्यसमा 20% बढायो, प्रतिशत हटाउन 100ले भाग, 100y plus 20 वाइले 120 y by 100, 120लाई 100ले भाग गर्दा 1.2 वाई। अब अन्तिम क्षेत्रफल निकाल्ने, पहिलो क्षेत्रफल यो भयो, पछिल्लो क्षेत्रफल A2 भनेर जनायो, L2 into B2, L2 into B2, L2 भने 0.8x, B2 भने 1.2 y, 0.8 into 1.2ले 0.96 into XY, 0.96 XY। अब बढ्छ वा घट्छ भनेपछि कुन ठुलो देख्यौँ हामीले यहाँ? A1 is greater than A2, A1 is greater than A2, therefore क्षेत्रफल घट्छ। अब क्षेत्रफलमा घटी प्रतिशत is equals to A1 minus A2 upon A1, सुरुको भन्दा, जसको भन्दा भनेको छ त्यसलाई बेसमा राख, सुरुको क्षेत्रफल भन्दा भने हुनाले सुरुको क्षेत्रफलको आधारमा A1 भने x in XY, A2 भने 0.96 XY whole upon A1 XY into 100%। एक्सवाईलाई common लियो, त्यो कमन लिएपछि 1 minus 0.96 XY XY काट्यो, 0 1बाट 0.96 गर्दा 0.04 इन्टु 100, 4%, 4%ले घट्यो भन्ने कुरा। छुटेको टपिकहरू ढुक्कले रिपिट हुन्छ कि, ख्याल गर्नु न। अब यसको एन्सर मात्रै निकाल्ने तरिका त कति सजिलो थियो। यो लम्बाइ 20%ले घट्ने, चौडाइ 20%ले बढ्ने भनेपछि यो 20को 2.0को स्क्वायर गरियो, 4%ले घट्छ। कति प्रतिशतले घट्छ? 4%ले। एन्सर त त्यति त हो नि, 4%ले घट्छ। त्यसरी भयो भने 20%ले बढ्ने 20%ले घट्ने दुइटै समान छ भनेपछि 2.0 2.0 गरियो, 2.0 2.0को स्क्वायर, एउटा डिजिटलाई दशमलव पछि लग्यो, 20 मध्येको एउटालाई पछाडि लगेपछि 2.0को स्क्वायर, 2को स्क्वायर होइन 4 त भइगयो एन्सर। के त एन्सर? एन्सर मात्रै यसरी भइगयो त है, एन्सर मात्रै यसरी निकाल्न सकियो। हरेक टपिकका कति धेरै प्याटर्न हुन्छन्, कसरी ह्यान्डल गर्ने भनेर यस्तै यस्तै के एक्जाममा आउने टाइपहरू जस्तो यसो विचार गर्ने, त्योभन्दा बाहेकका सामान्यलाई पनि हेर्ने, सबैलाई हेर्ने, के सबैलाई हेर्ने, आफूले प्र्याक्टिस गरेपछि ठ्याक्क थाहा हुन्छ कि धेरै टपिक धेरैवटा हुन्छ नि त क्वेसन त, सही हो, क्वेसन त धेरै हुन्छ। प्रश्न हेर्नुहोस् त, कुनै आयतको लम्बाइको मान 35%ले बढाउँदा र चौडाइको मान 35%ले घटाउँदा यसरी बन्ने आयतको क्षेत्रफल सुरुको क्षेत्रफलभन्दा कति प्रतिशतले बढ्छ वा घट्छ? यो बनाउनुहुन्छ है। ल अब अर्को प्रश्नमा जाउँ न त, यो सजिलै गरी बनाउनुहुन्छ पक्कै पनि। कहाँको 9% हुन्छ? 12.25%। कति? 12.25%। कसरी 12.25%? यो 3.5 को स्क्वायर गर्यो, 3.5 को स्क्वायर भने 12.25% ले घट्छ, 12.25% ले घट्छ भन्ने कुरा हो खासमा। ल 11 नम्बरमा जाउँ त, क्वेसन नम्बर 11। 3.5 को स्क्वायर किन गरेको भन्नुभयो? 35% मध्येबाट 35 भने जुन छ नि एउटा डिजिटलाई पछाडि लगेको कि 3.5, 3.5 को स्क्वायर 12.25% ले घट्छ। एन्सर मात्र दियो, समानमा दियो भने त्यो, फरक फरक दियो भने अर्कै भइहाल्छ। फेरि फरक फरक दिँदा पनि तरिका छ हामीलाई, एन्सर मात्रै निकाल्ने तरिका त भइहाल्छ नि, तर त्यसरी गरेर त सोल्युसनमा मार्क्सै दिँदै दिँदैन, एक जात दिँदैन, थोरै दिन्छ दियो नि। 11 नम्बर हेर्नुहोस् त, कुनै कक्षाका 40% छात्र र 40% छात्रा अनुपस्थित छन्। कुनै कक्षाका 40% छात्र भनेको बोइज र 40% छात्रा भने गर्ल्स अनुपस्थित छन्। छात्र सङ्ख्या कुल विद्यार्थीको 60% छ र छात्रा सङ्ख्या 240। उक्त कक्षाका उपस्थित छात्र सङ्ख्या कति? हेर्नुहोस् त प्रश्न एकपटक पढ्नुहोस्। प्रश्न बुझ्नुभयो नि के भनेको? अब के हो त हेर्नुहोस् त, 40% छात्र र 40% छात्रा अनुपस्थित छ। छात्र सङ्ख्या कुल विद्यार्थीको 60%, छात्र सङ्ख्या कुल विद्यार्थीको 60%, छात्रा सङ्ख्या 240, उक्त कक्षाका उपस्थित छात्र सङ्ख्या कति? सिधै त कसरी निकाल्ने? यो 240 भनेको के हो त? 240 भनेको हामीलाई के हो त? 60% बोइज भनेपछि यो 40% हो, यो 40% हो। यो 40% भएपछि अब छात्र सङ्ख्या निस्कने भयो। छात्र सङ्ख्या यसैको 60% छात्र सङ्ख्या आइगयो। छात्र सङ्ख्याको के भनेको छ प्रश्न हेर्नुहोस् त, उपस्थित छात्र सङ्ख्या कति रहेछ? अब यो छात्रको कति प्रतिशत चाहिँ हामीलाई के भनेको छ? छात्रको कति प्रतिशत चाहिँ उपस्थित त 60% अनुपस्थित भनेपछि 40 60 के अरे 60% उपस्थित, 40% अनुपस्थित भनेपछि 60% उपस्थित। एन्सर मात्र त यसरी आइहाल्थ्यो, 60% है यो फेरि प्रतिशत। एन्सर त आइहाल्थ्यो, 0 0 कट्यो, 0 0 कट्यो, 0 0 कट्यो, 6 छका 36, 6 छका 36 दिए, 36 छका 216, 216 रहेछन् भन्ने पत्ता लाग्यो। सिधै एन्सर त होइन, सिधै एन्सर त त्यसरी पत्ता लाग्यो। यो कसरी यस्तो हो भने हेर्नुहोस् है, छात्र सङ्ख्या कुल विद्यार्थीको 60%, छात्रा सङ्ख्या 240, 240 भनेको टोटल 100% मध्येबाट, टोटल 100% मध्येबाट 60% गर्ल्स भनेपछि के अरे बोइज भनेपछि यो 40% गर्ल्स हो। 40% बराबर जम्मा विद्यार्थीको 40% बराबर 240, 1% पत्ता लगाउनलाई 40लाई भागमा लग्यो। अब बोइज भने 60%, 60% पत्ता लगाउनलाई इन्टु 60 गरियो। अब यो बोइज मध्येको 40% फेल भनेपछि 60% पास, यसैको 60% पास, त्यही भएर 216 एन्सर आएको। खासमा कुरो यति हो, कुरो यति हो नि त खासमा, तर ल्याङ्ग्वेज बनाएर सल्भ गर्नु पर्यो। ल भाषा मिलाएर सल्भ गरौँ न, कुरो क्लियर छ। सुरुमा यहाँ भन्ने जम्मा विद्यार्थी सङ्ख्या is equals to के मानु अरे? एक्स मानु। जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानु। यो एक्स मानेपछि हिसाब गर्न अब सजिलो भयो। कसरी सजिलो भयो त? जम्मा विद्यार्थी सङ्ख्या एक्स मानु भनेपछि प्रश्न अनुसार भनिदिउँ यहाँ सिधै, प्रश्न अनुसार छात्रा सङ्ख्या is equals to, छात्रा भने गर्ल्स, छात्रा सङ्ख्या is equals to 240, छात्रा सङ्ख्या is equals to 240। यो 240 भने कसरी आयो त? जम्मा विद्यार्थीबाट जम्मा विद्यार्थीको एक्स माइनस एक्सको 60 के अरे त्यो त 60% बोइज घटेपछि छात्रा सङ्ख्या भनेको जम्मा विद्यार्थीबाट जम्मा विद्यार्थीको 60% बोइज हो नि त। बोइजलाई घटायो, केटाहरूलाई घटायो, यो 240। अबको स्टेपमा एक्स माइनस एक्स इन्टु 60 भागा 100 is equals to 240। 100 x plus 60 एक्सले कति बन्छ यहाँ? 100 एक्स प्लस 60 एक्सले 40 एक्स भागा 100 is equals to 240। अब भनेको एक्स is equals to 240 into 100 भागा 40। यति गरेपछि हामीलाई एक्स बराबर 0 0 काट्यो 600 जना। जम्मा विद्यार्थी सङ्ख्या 600 रहेछन् भन्ने पत्ता लाग्यो। जम्मा विद्यार्थी 600 भएपछि हामीले के पत्ता लगाउनु पर्ने अरे? छात्र सङ्ख्या। छात्र सङ्ख्या पत्ता लगाउनलाई जम्मा विद्यार्थीबाट छात्रलाई घटाए पनि भयो अथवा जम्मा विद्यार्थीको 60% भने पनि भयो। जम्मा विद्यार्थीको 60% भनेर लेखे पनि भयो। जम्मा विद्यार्थीको 60%। जम्मा विद्यार्थी भनेको हामीसँग 600 पत्ता लाग्यो। 600 को भने यहाँ गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग गर्यो, दुईटा 0 0 काट्यो, 0 0 काट्यो, 6 छका 36, 360। अब मागेको के हो त? उपस्थित छात्र सङ्ख्या। अब उपस्थित छात्र सङ्ख्या is equals to भनेर निकाल्ने। उपस्थित छात्र सङ्ख्या, उपस्थित छात्र सङ्ख्या is equals to यो 360 माइनस 360 को 40% फेल भएको घटाउने, 360 माइनस 360 को 40% घटाउने फेल भएकोलाई 360 को भने गुणन गरियो, 40% हटाउन 100ले भाग, 360 माइनस 0 0 काट्यो, 144 आयो। 360बाट 144 घटाउँदा 216। देयरफोर सो कक्षाका उपस्थित छात्र सङ्ख्या 216 रहेछन्। निष्कर्षमा त्यो लेखियो। के लेखियो अरे? देयरफोर सो कक्षाका उपस्थित छात्र सङ्ख्या 216 रहेछन् भन्ने है। कन्फ्युजन भयो भन्नु होला। जम्मा विद्यार्थी सङ्ख्या एक्स मानेपछि प्रश्न अनुसार छात्रा सङ्ख्यापट्टि गयो एकैचोटि कनेक्सन गर्न मिल्नेमा जम्मा विद्यार्थीबाट 60% हो त यो छात्राको 40% झुक्क्याउनलाई थप इन्फर्मेसन दिन्छ कहिलेकाहीँ क्वेसनमा। यो छात्रासँगको कनेक्सन हामीलाई मतलब छ त यहाँ छैन नि। हामीले छात्र छात्र खोज्दै जानु छ, कहिलेकाहीँ बढी इन्फर्मेसन पनि दिन्छ क्वेसनमा, त्यो पनि थाहा पाउनुपर्छ। त्यो छात्राको 40% कहीँ पनि युजमा आएन, प्रयोगमा नआउने गरी दियो। छात्रा सङ्ख्या 240 भनेको जम्मा विद्यार्थीबाट जम्मा विद्यार्थीको 60% बोइजलाई घटाएपछि छात्रा प्रतिशत हटाउन 100ले भाग, 100 एक्स माइनस 60 एक्स, 40 एक्स भागा 100 इन्टु 100 भागा 40, यो जम्मा विद्यार्थी सङ्ख्या आयो। छात्र सङ्ख्या जम्मा विद्यार्थीको 60%, 600को 60%, उपस्थित छात्र सङ्ख्या त्यति भइगयो। ल एउटा प्रश्न यस्तै गर्नु नि त, 11 बी भनेर गरौँ।
एउटा कक्षाका जम्मा विद्यार्थी मध्ये के भन्छ यहाँ? एउटा कक्षाका जम्मा विद्यार्थी मध्ये के भन्छ यहाँ? 20% छात्र र 40% छात्रा अनुपस्थित छन्। 40% छात्रा अनुपस्थित छन्, अनुपस्थित छन्, अनुपस्थित छन्। अनि के भन्छ यहाँ? छात्र सङ्ख्या कुल विद्यार्थीको, छात्र सङ्ख्या कुल विद्यार्थीको 65% छन्, 65% छन्। यदि छात्र सङ्ख्या के छात्रा सङ्ख्या पाउनुहोस् है, यदि छात्रा सङ्ख्या फेरि दशमलवमा त ल्याउनु भएन नि, दशमलवमा ल्याउनु भएन। एक्जाममा आएको क्वेसनहरू पनि त राखेको छ, एक्जाममा आएको क्वेसनहरू सबै आएका पनि राखिरहेको छ त, हामीले आएका प्रश्नहरू पनि राखेको छ कि तपाईँले थाहा नपाउनु भए मात्रै हो। कति त त्यो 65% भएपछि त्यति प्रतिशत हुन्छ, यति गरियो इन्टु कति त तपाईँको 65%। छात्र सङ्ख्या कुल विद्यार्थी 65% छन्। यदि छात्रा सङ्ख्या 280 भए उपस्थित छात्र सङ्ख्या कति रहेछन्? उपस्थित छात्र सङ्ख्या, उपस्थित छात्र सङ्ख्या कति रहेछन्? उपस्थित छात्र सङ्ख्या कति रहेछन्? अब यहाँ पनि के हो त? 40% त्यो छात्राको मतलबै भएन यहाँ, होइन? छात्रासँगको कनेक्सन मतलब भएन, होइन? यसरी गर्ने सक्ने है त। ल आजलाई क्लास यति नै गरौँ है त। अब प्रतिशतका अझै बाँकी छन्, त्यो टाइपहरूलाई हामीले भोलि गरौँ र प्रतिशत भोलि सक्यो भने अर्को नयाँ टपिकमा पनि हामी जान पाउँछौँ। हस् त सबैलाई शुभरात्रि, नमस्ते। एन्सर 416 निकालिसक्नुभयो हो त, होइन?